हेलो साथीहरू, हामी चाहिँ आज यो तेबाङ भन्ने ठाउँ, तेबाङ होइन, यो अरेस तेबाङमा छौँ।
अरेस तेबाङ,
हामी यहाँबाट यात्रा अगाडि बढाइरहेका छौँ। हामी चाहिँ प्युठानसम्म जाने हो यात्रा। बिचबिचमा चाहिँ हामी चाहिँ भ्लग भिडियो बनाउँदै आएको आज। ओके, हामी यात्रा सुरु गर्छौँ हामी यहाँबाट। श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय रहेछ है, अरेस भन्ने ठाउँ। यो चाहिँ अरेसको चाहिँ तेबाङ हो। हामी चाहिँ यो ठाउँमा चाहिँ छौँ आज है साथीहरू। आज हामी चाहिँ यात्रामा छौँ। भ्लग भिडियो चाहिँ यो अरेसको भन्दा पनि तेबाङ भन्ने ठाउँ हो यो। ए अरेस। एकदम रमाइलो लागिरहेको छ, इन्जोय the. यो चाहिँ वातावरण इन्भाइरोमेन्ट चाहिँ दामी छ है साथीहरू। हामी चाहिँ यहाँबाट जान्छौँ अगाडि, अझै बढ्छौँ धेरै अगाडि। सुन्दर ठाउँहरू छ है, गाउँहरू, ठाउँहरू। चाहिँ बाइकको यात्रा हो, त्यो भएर चाहिँ अलिक कता कता हल्लिरहेको छ साथीहरू। हामीसँग स्ट्यान्ड नभएर हो, तैपनि हामी जाने कोसिस गरिरहेको छौँ। अर्कोमा चाहिँ भिडियो ल्याउने कोसिस गरिरहेको छ है त साथीहरू। लामो यात्रामा छौँ हामी है। ठाउँमा चाहिँ छौँ हामी आज ठाउँमा। Okay, thank you so much. हामी चाहिँ यो ठाउँमा चाहिँ आज सायद मलाई लाग्छ मेला परेर होला, आज प्रायः सबैजनाहरू चाहिँ आफ्नो वेशभूषा नेपाली पोसाकमा चाहिँ आइरहनु भएको छ। धेरै नै यस्तो भ्याङहरू रहेछ होइन यो ठाउँमा, तैपनि बाटोहरू चाहिँ खनिराख्नु अनि यस्तो विकासले मानिसहरूलाई कहिले पनि रोक्दैन छेक्दैन भनेको यो चाहिँ यही हो। हेर त यस्तो ठाउँहरू हेर्नु त, यस्तो करहरू काटेर पनि बाटोहरू बनाएको। जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै इच्छा भए त उपाय भइहाल्ने रहेछ त्यहाँ। र चाहिँ अझ यस्तो ठाउँहरूमा ढुङ्गै ढुङ्गा भएको ठाउँहरूमा पनि यस मोटर बाटो आएको रहेछ। यस राम्रो छ, राम्रो लागिरहेछ छौँ हामीहरू। र आज चाहिँ मान्छेहरू धेरै हुनुहुन्छ क्या, सायद मलाई लाग्छ मेला हेर्नलाई जाने होला। यस्तो आजकलमा पनि पहिरो जाँदो रहेछ हेर्नु त साथीहरू।
Hello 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 guys, चाहिँ हामी यो प्युठानको सिमानातिर आइपुग्न थालेका छौँ है साथीहरू। यहाँहरूलाई हामी चाहिँ जानकारी गराउँछौँ, प्युठानको सिमानातिर, रोल्पा र प्युठानको सिमानातिर लगभग लगभग आइपुग्न थालेका छौँ हामी। अगाडि भर्खर चाहिँ अरेज भन्दा पनि अरेज हो कि तेबाङ हो के लेखाएको थियो, मैले ठ्याक्कै बिर्सिहालेँ। त्यो ठाउँबाट फेरि बाटैबाट हामी आएको, बिचमा थोरै पज गरेको थिएँ, फेरि यहाँबाट खोलिसकेँ मैले होइन। त्यही भएर चाहिँ हामी यो प्युठानको सिमानातिर लगभग लगभग प्युठानको सिमानातिर आइसकेका छौँ। यहाँहरूलाई हामी जानकारी गराउँछौँ है। त्यस रमाइलो छ, एकदम रमाइलो हुँदो रहेछ, बब्बाल चाहिँ हुँदो रहेछ है। यहाँ चाहिँ उत्तिसको बोट बिरुवाहरू पनि रहेछ। यहाँ चाहिँ खोलामा तल कपडाहरू धोइराख्नु भएको रहेछ साथीहरू। यहाँ तल खोलामा चाहिँ कपडा धोइराख्नु भएको छ। यहाँ चाहिँ अलिकति पानीको समस्या पनि छ होला जस्तो लाग्यो मलाई। यो प्युठानको सिमाना रहेछ। यो चाहिँ प्युठानको सिमाना रहेछ, खास चाहिँ रोल्पा नै हो। हामी अहिले चाहिँ हिँडिरहेको छौँ नि, यो चाहिँ रोल्पा नै पर्दो रहेछ। यहाँ चाहिँ हेर्नुहोस्, आहा दामी, वाउ दामी छ। मैले देखिरहेको होइन के भन्यो।
ओके गाइस, हेर्नु त तलसम्म यो चाहिँ रोल्पाको ठाउँ नै पर्छ है। बिचमा चाहिँ जुम भएछ क्या, त्यही भएर चाहिँ कस्तो झ्याउ भयो। यो होइन प्युठानको सिमाना, यो अझै आएको छैन।
अझै आएको छैन, त्यही छ।
भएछ जुम हुँदो रहेछ त होइन, केही नदेखिरहेको कि। आहा दामी बसेको छ, हेर्नु न, त्यो चाहिँ रोल्पा है। आहा त्यो चाहिँ बोट बिरुवाहरू।
त्यो चाहिँ प्युठान पर्छ।
यो चाहिँ प्युठान होइन। ओके गाइज, हामी चाहिँ प्युठानको सिमाना र रोल्पाको सिमानातिर पनि छौँ। हेलो बुवा नमस्ते, पानी भर्न जान लाग्नुभयो? ए ल ल हुन्छ ल। ओके, हामी चाहिँ यो प्युठान होइन यो?
हजुर।
वाउ दामी हो, कस्तो दामी है ठाउँहरू, कस्तो राम्रो रहेछ। आज हामी भ्लग भिडियो गर्दैछौँ कि साथीहरू। वाउ दामी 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 दामी। हामी चाहिँ यहाँबाट धेरै टाढासम्मको यात्रा जान्छौँ। अब यो प्युठानको सिमाना, यो प्युठान र रोल्पाको सिमानानिर चाहिँ हामी आइपुगेका छौँ साथीहरू। अब चाहिँ पानी भरेर आउँदै हुनुहुँदो रहेछ दिदी बहिनीहरू है। ओके, हामी चाहिँ धेरै टाढा जाने कोसिसमा छौँ। वाउ तलको ठाउँहरू हेर्नु न, यो प्युठान।